बिचरा नेपाली आमाहरूका प्रकार के, कसैलाई छोरो बिग्रियो उमेर हुँदासम्म, एउटा उमेर हुँदासम्म गरी खाएन भन्ने चिन्ता कुनै आमालाई, कुनै आमालाई फेरि छोरोले छिटै प्रगति गर्यो, छिटै गरी खायो, पपुलर भयो, त्यता पनि चिन्ता, चिन्तै चिन्ता, चिन्तै चिन्ता छ नेपाली आमाहरूलाई बिचरा। टिकटक हेर्नेहरूलाई चाहिँ रमिता होइन। आफ्ना छोराछोरीको खुसी नै खुसी हो आमाको लागि होइन। तर छोराछोरीले गरी चाहिँ खानु पर्यो के, आमालाई च्यालेन्ज दिइसकेपछि, आमासँग टाढा भइसकेपछि गरी चाहिँ खानु पर्यो क्या, गरी चाहिँ खानु पर्यो। आयुषले जस्तो सानो उमेरमा घर गाडी बङ्गला बनाउन सक्नु पर्यो क्या, अनि पो मर्द हो त होइन। आमालाई हेला गरून् सेला गरून् जेसुकै गरून् न, आमाहरूको पनि तिघ्रा खुट्टा शरीर बलियो हुँदासम्म गरी खाने हो। पछि बुढेसकालमा नसक्दाखेरि त अब गर्लान् त स्याहार्लान्, घरमा राख्लान्। आमाका प्रकार पनि थरी थरी छन्। म चाहिँ हिजोदेखि एकदमै खुसी छु, किन थाहा छ? मेरो छोरीले क्यानाडामा 1.5 वर्षपछि बाउ भेटिसकेपछि त कति खुसी हुन्छ होइन। बिरानो देशमा पढ्न गएको छ, 1.5 वर्षपछि बाउलाई भेट्दाखेरि होइन। अनि त्यही हो, छोरी खुसी भयो नि त। छोरी खुसी भइसकेपछि छोरीको साइडबाट हेर्दाखेरि म झन् खुसी होइन, एकदम खुसी लागेको छ। मैले भेट्न नपाए पनि पराई मुलुकमा होइन बाउसँगै बसिरहेकी छोरी, अनि बाउ नै भेट्न गइसकेपछि खुसीको त के सीमा भयो होला र। अनि बाउ छोरीको हग गरेको फोटो, हाँसेको दुईजना सँगै बसेको फोटो चाहिँ हालेको रहेछ। अनि सबैजनाले मलाई फेरि नेपाली आमाहरूले फेरि इनबक्समा सेन्ड गरे छोरी आएकी हो, छोरी आएकी हो, छोरी आएकी हो भनेर त छोरी आएकी कतिलाई जवाब दिनु भन्नु त, छोरी आएकी होइन, बाउ चाहिँ क्यानाडा गएको भनेर सम्झाउँदा सम्झाउँदाको हैरान। अनि कमेन्ट हेरेको हे झन् खुसी के, जसले पनि हाउ भाउ सबै थोक आमा, मिना जस्ती आमा जस्ती, मिना जस्ती आमा जस्ती, मिना जस्ती आमा जस्ती, हाउ भाउ दाँत हँसाइ बोली हिँडाइ जिउ डाल इधर उधर सब मम्मीको जस्तो के, मेरो जस्तो होइन छ नै भन्नुहुन्छ पनि। अनि छोरोको पनि त्यस्तै छ फेरि, दाँत हँसाइ फेस कट यताउति भन्ने कपालको क्वालिटीदेखि लिएर जिउ, छोरोको पनि जिउ डाल यताउति हिँडाइ होइन। छोरीको त झन् अलिकति खुट्टा मेरो जस्तै हल्का यस्तो बाङ्गो बाङ्गो टाइपको, बडी फिगर सब फेरि मेरो जस्तो छ मेरा छोराछोरीको। यो चाहिँ मलाई प्राउड लाग्छ कि मेरा छोराछोरी मै जस्ता छन्, अनि कतिपय बानी व्यवहार पनि मेरै जस्ता छन् होइन। अनि यो चाहिँ, अनि फेरि नाम पनि मैले नै जन्माएका छोराछोरी, अनि के अरे सबै रूप रङ्ग हाउभाउ सबै मेरो जस्तो। अनि फेरि नाम पनि मैले नै राखिदिएको, नाम पनि झगडा गरी गरी मैले राखिदिएको के, अर्कै नाम राख्ने भनेर उतातिर चाहिँ अर्को उतातिर मिलाउने भनेर अर्कै नाम राख्ने, के अरे केन्द्रित र स्वीकृति राख्ने भन्ने दबाब थियो। मैले नो, मेरा छोराछोरीको नाम त मेरै अल्फाबेटबाट राख्छु भनेर मैले जन्माउनुभन्दा अगाडि पेटमा आएदेखि नै मिरोज राख्छु, मिरोज मिरोज लेखेर राखेको थिएँ नानीको पनि। अनिखेर मेलोडी राख्छु कि मेमोरी राख्छु भनेको, पछि मेमोरी राखेँ, मेलोडी राखिनँ होइन। मिरोज सबै सेलेक्सन मेरै है, छोराछोरी मै जस्ता, हाउभाउ जिउडाल सबै मै जस्ता, खानपिन पनि मेरै जस्तो, किनकि मैले पकाएर खुवाउने भएपछि त मेरै जस्तो त खाने भए नि। नाम पनि मैले राखिदिएको, मैले जन्माएका। तर छोराछोरी खुसी हुनु पर्यो, गरी खानु पर्यो। नानी अब बाहिर गयो गई, उसले गरी खान्छ, त्यो एकदमै खुसी छु। तर छोरोले गरी खान सकेन, गरी खाएको छैन अहिलेसम्म। आमालाई चाहिँ खुइल्याउँछु, आन्द्राबाट निकाल्छु र सिद्ध्याउँछु भनेर लागि परेका छन् होइन। ऊ मूर्ख भइरहेको छ, बुद्धि छैन, बुद्धि आओस् भन्ने मात्रै मेरो, गरी खानु पर्यो एउटा यत्रो उमेरमा।
होइन, आफ्नो करियर बनाउनु पऱ्यो, करियरमा फोकस दिनु पऱ्यो। आमालाई सिद्ध्याउन फोकस गर्नुभन्दा गरी खान चाहिँ फोकस गर्नु पऱ्यो। यति भए मलाई पुग्छ। Love you all. Have a lovely day.